वरिष्ठ कलाकार भीमबहादुर थापाको पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। उनको गएराति 2 बजे आफ्नै निवास मैतीदेवीमा 92 वर्षको उमेरमा निधन भएको थियो। भीमबहादुरले अभिनय गरेको पछिल्लो चलचित्र छक्का पन्जा 2 थियो। थापालाई श्रद्धाञ्जली दिनका लागि चलचित्र र टेलिभिजन क्षेत्रका कलाकर्मीहरूको बाक्लो उपस्थिति पशुपति आर्यघाटमा देखिएको थियो।
हटाइदियो भने हटाइ हुन्छ नि त।
पशुपति आर्यघाटमा नै उनलाई अन्तिम श्रद्धाञ्जलीको लागि राखिएको थियो। चलचित्र निर्माण सङ्घका अध्यक्ष आकाश अधिकारी, चलचित्र कलाकार सङ्घका अध्यक्ष रामकेशर बोगटी, वरिष्ठ कलाकार निर शाह, हास्य कलाकार धुर्मुस, हास्य कलाकार सीताराम कठेल, कलाकारहरू वसुन्धरा भूषाल, चैत्यदेवी, रविन्द्र खड्का लगायतका कलाकारले उनलाई अन्तिम श्रद्धाञ्जली दिएका थिए। उनका 2 छोरी र 1 छोरा छन्। छोरा अमेरिकामा भएकाले उनलाई जेठी छोरीले दागबत्ती दिएकी थिइन्। थापा निर्देशक दिपाश्री निरौलाका धर्मपिता समेत हुन्। सेनानी थापाको जन्म विक्रम सम्वत 1983 साल असार 13 गते खोटाङ जिल्लाको रावा लामी डाँडामा भएको थियो। थापा सन् 1942मा ब्रिटिस आर्मीमा भर्ना भई सन् 1945को दोस्रो विश्वयुद्धमा समेत लडेका थिए। उनी दोस्रो विश्वयुद्धको समाप्तिपछि वीरताको कदरस्वरूप प्रदान गरिएको defence medal, general service, Burma star जस्ता तकमा छातीमा लगाएर त्यसबेलाको 2-3 हजार भारू बोकेर गाउँ फर्केका थिए। नेपाल आर्मीको मेजरसम्मको पदमा पुगेका थापाले उमेर हकका कारण विक्रम सम्वत 2039 सालमा जागिरबाट अवकाश समेत पाएका थिए। उनले अभिनय गरेको पहिलो नेपाली चलचित्र के घर के डेरा रहेको थियो। उनले 6 दर्जन चलचित्र, 150 फिल्म, 150 टेलिफिल्म र 50 भन्दा बढी विज्ञापनमा काम गरेका छन् भने आधा दर्जनभन्दा बढी गीतमा स्वर समेत दिएका छन्।